भगवान्ले रक्षापाल गरून्, देउताले रक्षापाल गरून्, पशुपतिले रक्षापाल गरुन्, बागेश्वरी माताले रक्षापाल गरुन्। मेरो सदा सर्वदा मेरो ज्वाइँ के गर्ने भगवान्को हातको कुरो अहिले ऊ छैन, ठिकै छ। मेरो ज्वाइँ मेरो भान्जा हुनुहुन्छ, ठिक छ। मैले सदा सर्वदा यस्तै गर्न पाऊँ। नौदुर्गा देवीभट्टले रक्षापाल गरून्, कालिका माई देवीले
सधैँ फुट्न पाम अनि बचिरहन पाम भने पो हुन्छ।
त्यही त भनेको।
फलाङ्नु त्यति बसेर कि मान्छे त्यही त।
सबभन्दा बच्नु पर्यो क्या, बचेपछि भान्जा जे पनि हुन्छ। के भन्छ गए सक्यो,
बाँच्नेकै हेर्नुहोस् सबै दुःख सुख सबै बाँच्नलाई हो।
बच्नु पर्यो।
बाबु
हजुर, पुरै स्विच अफ भएको छ।
ल ओ
धेरै छिटो भएको छ।
अब ज्वाइँ
जेठा माइला भान्जा।
हजुर,
ग्रहण लाउनु भएको छ कि के
हामी लगाइसकेको।
लगाइसकेको।
हामी त अब हजुर हजुर।
हजुर, अस्ति साइडको टिका लगाउनु।
नौदुर्गा देवीले रक्षापाल गरून्, कालिका माई देवीले
अहिले मात्रै होइन, सधैँ आउनुपर्छ भन्ने।
रक्षापाल गरून्, पशुपतिले रक्षापाल गरुन्।
फुर्सदै हुन्न त्यो ठाउँ।
फुर्सदको अनुसारले हो। फुर्सद के भन्छ त्यो फुर्सदको कारणले हो के अरे।
मेरो त कति वर्षपछि भेट भयो।
फुर्सद अनुसार बिजय दशमी हाम्रो पहिल्यै उसले हाम्रो चाहिने नेपालको हे नि नौदुर्गा देवीले रक्षापाल गरून्, कालिका माई देवीले रक्षापाल गरून्।
अल्छी नमानी सधैँ आउनुपर्छ। राम्रो गरेर लगाइदियो।
अलि अलि अडाएर चाहिँ के भन्छ उ गरेर लगाइदियो।
यो निधारमा फेरि टिकै अड्दिन्न क्या।
हुन्छ हुन्छ।
होइन, लाउन जान्नु मामाले।
रक्षापाल गरून्, देवीहरूले रक्षापाल गरून्। मेरो भान्जालाई पट बढोस्, अझै पट बढोस्, मेरो भान्जाको पट बढोस्। मेरो चाहिने भान्जाहरूलाई हाम्रो आशीर्वाद राम्रो छ, अझैसम्म मैले राम्रो देखाएको छु। हे नि हामी पहिला हरालिएका मान्छेहरू हो, भान्जाहरू हाम्रो हरालिएका मान्छे
हरालिएको परालिएको हामी
होइन बाबु? अहिले नौदुर्गा देवीहरूले हामीले सधैँ सर्वदा यस्तै हुन परोस्, राम्रो हुनु पऱ्यो।
म त नौदुर्गा भगवती म त पटेन आफ्नो दिमागको आफ्नो मन।
होइन, धर्मभन्दा नि कर्म गर्नु पर्यो।
हो।
त्यो भगवतीले त्यो कहिले पनि केही पनि गर्दैन।
माइजूले पनि त्यही भन्नुभयो, धर्मभन्दा नि कर्मले गरी खाने।
बाबु जय
अब धर्मले सबै ठिक पारिदिन्न।
ल कान्छा भान्जा।
कान्छा भान्जा भयो त्यहाँदेखि
टेकराज
ज्वाइँ।
भान्जा।
ज्वाइँ त्यहाँदेखि ऊ
हजुर।
कान्छा छ त।
राम्रो आशीर्वाद दिनुहोस् त मामा मलाई चाहिँ नि। अब मामाको चाहिँ नि आशीर्वाद त हेर्नुहोस्।
नौदुर्गा देवीले रक्षापाल गरून्, कालिका माई देवीले रक्षापाल गरून्, 56 कोटी 33 कोटी देवीले रक्षापाल गरून् मेरो भान्जालाई।
भान्जा
अझै यो होइन, अहिले यो गाडी चलाउनु भएको छ नि भान्जा, योभन्दा अझै बुद्धिले के काम गर्छ, कस्तो गर्छ,
भन्दा
थाल अलि अगाडि राखेर आमा, थाल अलि
के के गर्छ। अब बुद्धिले काम गर्ने, दिमागले काम गर्ने हो भान्जा, रिसले काम गर्दैन, बुद्धिले काम गर्ने हो।
सबभन्दा पर्छ के।
हे नि नौदुर्गा देवीले रक्षापाल गरून्, कालिका माई देवी भगवतीले रक्षापाल गरून्, हे नि रक्षापाल गरून् देवीले।
रिस नउठाउने
रिस उठेन।
मेरो भान्जाले अझै त्योभन्दा बुद्धि ठुलो कमाउने, अझै
उहाँको धेरै उठ्दैन।
रिस उठ्ने चलन छैन केटा, कहिले उठ्दैन।
के के मैले सुन्न पाऊँ। म अझैसम्म
भएपछि यति खाने नत्र चालाइन अरे मान्छे।
रिस भनेर त आएन।
बुवाभन्दा धेरै तलको मान्छे हो म। हे नि बच्न परोस् भान्जा, भान्जाहरू हाम्रो सबै बच्ने बाबु, घोडाको रौँ बोल्नुसम्म बच्ने बाबु, आशीर्वादले।
आइरहने फेरि नबिर्सिने।
हजुर। कहाँ माइजू, यहाँ त अब त
माउले धेरै बाक्लो छैन यहाँ, अन्त त छन् अब।
हाम्रो हजुर।
जमाना लगाइदिएको होइन।
हजुर।
बाबु विश्वासी रक्षापाल गरे, देवी रक्षापाल गरे बाबु।
दही नलागेको फेरि माखा जाला पछि।
हाम्रो माइली माइजू
ल भान्जा आउनुहोस्।
यस्तै ठ्याक्क
म जानुपर्ने हो।
हो।
यति भयो रमाइलो हुन्छ त होइन माइजू?
नै यसपालि बहुत रमाइलो भएको छ।
हजुर हजुर, धेरै।
सबै सबै आयो।
नै छोरी नलगे पनि आउने होइन त त्यो मालोपट्टिबाट।
नै त्यो
छोरीबाट।
समयमा भेट भयो झार्नु भयो कि अब दसैँमा आउनै पाइन्न त के गर्नु नि।
बिचरा यसपालि चाहिँ समय मिलाएर नौदुर्गा देवीले रक्षापाल गरून्, कालिका माई देवीहरूले रक्षापाल गरून्, 56 कोटी देवीहरूले रक्षापाल गरून्।
हजुर।
मेरो भान्जा
म त फेरि आएर
जिन्दगीले सदा बच्नु परोस्। हामी नौदुर्गा देवीहरूले रक्षापाल गरून्, कालिका माई देवीले रक्षापाल गरून्। मेरो भान्जालाई अझै हुनु परोस् बाबु, हाम्रो आशीर्वादले अझै हुनु परोस्। भान्जा यस्तै छ जिन्दगी। अहिले तकलाई हामी सदा सुखी, माइतीहरू पनि ठिकै छौँ अहिलेसम्मलाई।
औँलाले कोटर्ने क्या?
कोटर छैन, कोटर जान्छ त्यो। नौदुर्गा देवीले रक्षापाल गर्नु,
भान्जाले के गराउने म र लाजाउनु।
कालिका माई देवीले
देखिनु पर्यो नि एन्ठे घरको मुली मान्छे त देखिनु पर्यो।
जस्तो साइली गर्छ नि।
हजुर।
साइलीको त्यो 2.5 लाख घरको।
म बेलायत गयो भने भान्जा अलि 10 बजे दिउँला है बाबु।
अब कान्छा आइज, कान्छा
आइज आइज।
आइज त आइज, त्यहाँदेखि पर्खाइ पछि।
त्यो त कान्छा हो त लास्टको।
हजुर हो त।
ओरिजिनल पाहुना त तपाईँ हो के अरे लगाउनु।
पछि
के हो, भिडियो बनाइदिनु पर्ने छ?
पछाडि।
भिडियो बनाइदिने फोटो।
फोटो बनाउनु। भिडियो त भिडियो बनाउन, भिडियो तान्न मिल्छ फोटो त।
बटला देखाउने कान्छा।
यहाँ ठुलो
बटला देखाउने।
फोटो खिचेर कहिले नथाक्ने।
बटला देखाउने।
बटालाई पनि देखाउनु पर्यो।
ल नौदुर्गा देवीले रक्षापाल गरून्, कालिका माईले रक्षापाल गरून्, देवीले रक्षापाल गरून् बाबु, कालिका माई मेरो कान्छो छोरोले अहिले तकलाई धेरै राम्रो भएको छ बाबु। अहिलेसम्म अझै पनि बुद्धि कलाउ बाबु, बुद्धिले काम गर्दैछ, हेर रिसले काम गर्नुहुन्छ होइन, राम्रो छ बाबु। अहिले मेरो छोरा धेरै ज्ञानी ऊ छ। हामीलाई अहिले मैले धेरै थाहा पाएको मान्छे हो त। के के भनेको जति ल्याइदियो हामीलाई, आमालाई ल्याइदियो, मलाई सबै उ गरिदियो। बाबु कोटीले देवीले रक्षापाल गरून्, कालिका माईले रक्षापाल गरून्, कालिका माईले रक्षापाल गरून्, देवीले रक्षापाल गरून्।
कतिपय मामाले मलाई यहीँ लगाइदिनु भयो।
हजुर।
मामासँग युज
नै नै, भइहाल्छ भइहाल्छ।
उता पनि जान्न।
हजुर हजुर, भइहाल्छ यहीँ भइहाल्छ।
कति धेरै उहीँ बस पाइने गयो भने माइती हुँदै लगाउनु, त्यहाँ जानै पाइयो। त्यसलाई फोटो लाउनु त्यसलाई।
ए प्रकाश आइज।
I I भान्जा।
कता गयो?
ल आ बाबु प्रकाश आ।
कान सानो रहेछ।
मेरो
कि जबरा धेरै ठुलो भयो कि
ऊ भयो क्या? टाउकोमा ऊ भएन के बालले कि टोपीले अड्डान्थ्यो। यहाँदेखि ठुलो नभएछ है अब त।
अर्को
अब नभएछ अलिक चल्छ गयो।
नौदुर्गा देवीले रक्षापाल गरून्, कालिका माईले रक्षापाल गरून्, 56 कोटी 33 कोटी देवीले रक्षापाल गरून्। मेरो नातिलाई, मेरो नातिले हाम्रो आशीर्वादले धेरै धेरै धन्यवाद होस्। मेरो नातिले अझै धेरै राम्रो पढ्ने हो बाबु, सन्तोक दिने हो बुवाले।
म मेरो बुवालाई सन्तोक दिनु
तिमीहरूको लागि हो बुवा कहाँ धर्नु भएको छ, के गर्नु भएको छ ज्वाइँले, तिमीहरूको लागि हो बाबु। धन्यवाद। तिमीले नि बुद्धि कलाएर काम गर्ने हो बाबु। अनि लै लै अर्काको लैलैमा हिँड्ने होइन बाबु, पैसामा हिँड्ने होइन बाबु। अनि उ गरेर बाबु धन्यवाद। जय विश्वासले रक्षापाल गरे, देवीले रक्षापाल गरे।
पढाइदिने, धेरै ध्यान नदिने, टिकाटी ध्यान दिने।
पढाइदिने।
पैसा कमाउने, बुवा मम्मीलाई सन्तोक दिने सबभन्दा।
धन्यवादले एउटा जस्तै आशीर्वाद जय विश्वास फलो फुल होला मेरो नातिलाई धेरै बुद्धि कमाउने बाबु।
अरू को छ बाँकी अब?
ल मैले भ्याएँ नि, मैले भ्याएँ।
तिमी भए ज्वाइँले पुसैले ज्वाइँलाई लगाइदिनुहुन्छ, त्यहाँदेखि म लगाइदिनु पर्ला।
भान्जालाई लगाइदिने होला र भाइको बिचरा।
जेठाबाट उताले लगाए त भयो।
हजुर।
हुन्छ हुन्छ।
जेठाबाट अब आशीर्वाद पाइयो, त्यति भयो भयो।
त्यही पनि अब त्यही त अब त्यो
केही पनि लाउनु पर्छ।
आज दिनभरि यतै हुन्छ फेरि। नाच्ने होला अहिले पछाडि।
लाउनु पर्यो बाबु।
ओहो नै एउटा ऊ चाहिन्छ के अरे त्यो अलि अल्गो बस्ने जस्तो भयो।
म त जान्दैन।
सेम पुसेको त मिलेछ।
बाले त सुरुमै पत्तलाबासीबाट सुरु गर्नुहुन्छ।
पत्तलाबासी
भाइको त बिचरा पुती खाने भान्जा
जस्तै हाम्रो बाह्र तिनको अब
कठै बिचरा कठै बिचरा कठै यो त एउटा भेट भयो।
छोरी लगिन हामीले भान्जा भनेको नत्र हाम्रो त नाति।
हो।
भान्जीको छोरालाई नाति त भन्नुपर्छ।
हजुर।
छोरी लगाउनाले भान्जा भन्ने, नत्र त नाति हो।
हजुर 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 हो त।
पर्दैन आज फाइदा मलाई हुन्छ कि फाइदा होला।
ज्वाइँ फेरि ऊ क्षमा खान ए
के हुन्छ र लाइट?
केही हुन्न।
जेठा के अरे त्यो टिका नलगाउने तिमीले लगाउनु त केही फरक परिन। बुहारीले बरु त्यो त्यही
एउटा हातले के लाउने भन्छ, एउटा हातले
ए केही फरक परेन।
कठै बिचरा अब के गर्नु, हातले पनि लगाउनु पर्यो बिचरा।
उठिन लगाइदिनु हुन्छ नभए
तिमीलाई जस्तै सजिलो हुन्छ त्यस्तै
उठेर लगायो भने उलो घोप्टो परिकन।